खास गरी युवक नवयुवकहरूले कुलतमा फसिरहेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अलिकता यसमा सन्देशमूलक अलिकता केही कुरा राखिदिनुहोस्।
अब यो बालबालिकाहरू अथवा जुनसुकै उमेरका, विशेष गरी बढी बालबालिका नै हुन्छन् होइन, त्यसमा लागु औषधको दुरुपयोगमा उहाँहरूको चाहिँ संलग्न हुने त्यस पछाडिका विभिन्न चाहिँ घटनाक्रमहरू हुन्छन्, परिस्थितिहरू हुन्छन् होइन। अब यहाँ धेरैजसो हेर्दाखेरि अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ बुवाहरू, अनि आमाहरू यहाँ एक्लै हुनुहुन्छ। प्रत्येक बालबालिकालाई उहाँहरूले टाइम दिन सक्नुहुन्न, अनि कहाँ गएको छ, मेरो बालबालिकाले कोसँग सङ्गत गरेको छ, त्यसले के गर्दैछ भन्ने कुरा चाहिँ निगरानी गर्न पनि भ्याउनुहुन्न। कारण त्यो पनि छ। फेरि एउटाले अर्काको काम हो भन्ने हिसाबले होइन, जस्तै कुनै समुदायमा एकजना बालक कुलतमा फस्यो भने उसले चाहिँ आफ्नो सङ्गत बढाउन खोज्छ र त्यो प्रत्येक घरमा फैलिन सक्ने हुँदाखेरि पल्लो घरको चाहिँ कुलतमा लागेको छ भने दायित्व वल्लो घरको पनि हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिसहित सरोकारवाला सबै निकायहरू चाहिँ लागेर यसका विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू गरियो भने यो पनि हुन्छ। अहिले हामीले यो चाहिँ लागु औषध प्रयोगकर्ताको सेवनकर्ताको खोजी तथा सुधार कार्यक्रम अभियान पनि अहिले सञ्चालन भएको छ मध्य प्रदेशका 8वटा जिल्लाहरूमा। त्यो अन्तर्गत उहाँहरूको खोजी गर्ने, उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, अभिभावकहरूले ल्याएर सम्झाइ बुझाइ गर्ने, उहाँहरूको पुनर्स्थापना गर्ने, उहाँहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने लगायतका कुराहरूमा हामी सबै सरोकारवाला, यो जिल्लाका राजनैतिक दलहरू, जिल्लाका जनप्रतिनिधिज्यूहरू, तपाईँहरू पत्रकारज्यूहरू, हामीहरू, घर परिवार सबै मिलेर यसलाई चाहिँ अनिवार्य रूपमा यसको न्यूनीकरण गर्न अपरिहार्य छ। होइन भने यो चाहिँ एकदम जटिल समस्याको रूपमा आउन सक्छ। यसलाई सुधार गर्नका लागि निगरानी हो। अनि कोही त्यस्तै चाहिँ लागु औषधको दुर्व्यसनमा परिसकेको व्यक्तिलाई दुत्कार्ने होइन, उहाँलाई चाहिँ अलिकता सहानुभूति दिने, यसका नकारात्मक पक्षहरूको बारेमा सम्झाइ बुझाइ गर्ने, सुधार केन्द्रहरूमा राख्ने अथवा कानुनी कारवाही गर्ने लगायतका कुराहरू अन्तर्गत गरियो भने यो पक्कै पनि न्यूनीकरण हुन्छ।